चोटि हो यसरी यहाँ उठेको। अनि हामीले पहिलोचोटि होशेको पुस्तकलाई हेरेको थियौँ, कसरी चाहिँ परमेश्वरले आफ्नो भविष्यवक्तालाई पनि एउटा व्यभिचारिणी स्त्रीसँग चाहिँ हैन विवाह गर्न लगाउनु भयो यथार्थमा। त्यस पछाडि कसरी चाहिँ अब परमेश्वरले हामीलाई त्यसबाट उदाहरण दिनुभयो हो, अनि भट्केर गएको भए तापनि परमेश्वरमा चाहिँ पुनर्स्थापित गर्ने शक्ति छ र गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले हेरेको थियौँ। परमेश्वरले पुनर्स्थापित गर्न नसक्नुहुने भएको भए त हामी मानिस मात्रै होइन, हामी मान्छेको त इतिहास त सानो छ, 4000 5000 वर्ष भन्छ मान्छेहरूले होइन, अब यो हामीले बाइबलको हेर्दाखेरि पनि। तर अब यही संसारमा अहिले आधुनिक संसारमा विद्वानहरूले वैज्ञानिकहरूले भनौँ कार्बन डेटिङ भन्छ, पुरानो पुरानो कुराहरूलाई खोज्छ। यो त पृथ्वीमा भएका कुराहरू, पृथ्वीहरू त हजारौँ वर्ष, करोडौँ वर्ष, अझ भनौँ मान्छेहरूले कतिसम्म पनि दावा गर्छ भने अर्बौँ वर्षसम्म पुरानो हो यो भन्छ। कतिचोटि बने कतिचोटि बिग्रियो, यसको हिसाब हामीसँग छैन। यो कुरा हामीले चाहिँ बाइबलमा पनि उपदेशकको किताबमा सायद पाउँछौँ होइन। धेरैचोटि चाहिँ यसलाई चाहिँ परमेश्वरले चाहिँ निखारिसक्नु भएको छ। मानौँ हामी अन्तिमको पनि अन्तिम क्षणमा छौँ, यो कुरा हामी सबैलाई ज्ञात भएको कुरा हो, थाहा भएको कुरा हो। हामीले त्यहाँबाट हेरेको थियौँ परमेश्वरमा चाहिँ त्यो शक्ति छ। अहिले पनि परमेश्वर चाहिँ अब न्यायकर्ता हाम्रा लागि भइसक्नु भएको छैन, हुनुभयो होला पहिलेको युगहरूको लागि, पहिलेको जमाना भनौँ न एउटा युगको लागि, तर अहिले हाम्रा लागि यो घडी चाहिँ उहाँ चाहिँ प्रेमी पिता बनेर चाहिँ हामीलाई दिनुभएको छ। विभिन्न कुराहरू छ धन्यवाद चढाउनको निम्ति, हामी सबैलाई थाहा छ। हामीले अहिले भजनमा पनि त्यसरी गायौँ हो, चिप्लन लागेको थियो पाउ होइन, शैतानको पासोमा परिसकेकोलाई विभिन्न खण्ड खण्डमा हामीले चाहिँ किन त परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ भन्ने कुरा हामीले यथार्थमा गहिरो तरिकाले हामीले भजनलाई पनि गाउँदाखेरि पनि यो कुरा हामीले बुझेका छौँ हो। अनि परमेश्वरले हामी भन्छौँ कतिचोटि हामीलाई सबै थोक हामीलाई परमेश्वरले दिनुभएको छ, त साथसाथै हामीले यो पनि बिर्सिनु हुँदैन, परमेश्वरले राम्रो चिज मात्रै होइन, हाम्रो अगाडि चाहिँ नराम्रो चिज पनि दिनुभएको छ। अब परमेश्वरले नराम्रो चिज कसरी दिनु सक्नुहुन्छ त होइन भन्नको लागि चाहिँ हामीले उत्पत्तिमा हेऱ्यौँ भने, नपल्टाउँ यसलाई सर पढेर मात्रै जाउँ, समय कम्ती छ। उत्पत्तिमा हामीले हेर्दाखेरि चाहिँ परमेश्वरले भनौँ 99% भाग राम्रो दिनुभयो, राम्रो देखाइदिनु भयो, राम्रो सबै कुरा गर्न सक्ने। तर मानौ एक त्यो प्रतिशत त लेखेको छैन बाइबलमा, मैले भन्नु खोजेको होइन, हजारौँ अब एउटा दुईवटा त रुख रोप्नु भएन होला पक्कै पनि बगानमा हो, दुईवटा मात्र रुख बगानमा भयो भने कस्तो आश्चर्य देखिन्छ, दुईवटा मात्रै टक्रक्कै होइन, बगानमा धेरै रुखहरू थिए मानौ हो, त्यसमा एउटै मात्र रुख थियो। त्यही भएर मैले यसलाई पर्सेन्टेजको हिसाबले तपाईँहरूलाई बुझ्नको लागि सजिलो लागि भनिदिएको। मानिलिउँ 100वटा रुखमा 99वटा रुख असल भए तापनि एउटा रुख चाहिँ खराब थियो, त्यो के शैतानले त्यहाँ लगाएको हो त? होइन, परमेश्वरले नै राखेको हो नि त। तब परमेश्वरले हामीलाई ज्यादातर ज्यादा ज्यादा मानौ 99% चाहिँ भलाइ दिनुहुन्छ, 1% खराबी राखिदिनु भयो तापनि त खराब गर भन्नु भएन परमेश्वरले, तिमीहरू चाहिँ भलाइ नै रोज हो। मानिलिउँ ठ्याक्क त्यसलाई हामीले उल्टो सम्झ्यौँ, 99वटा चाहिँ खराबीका रुखहरू थिए, एउटा मात्र भलाइको रुख हुन्थ्यो भने खोज्नुलाई अलिक गाह्रो गाह्रो हुन्थ्यो होला, भुलिन्थ्यो होला होइन। तैपनि तर मान्छे हामी खराब मान्छे, हाम्रो आचरण खराब हुन्छ, हामी चाहिँ त्यही एउटा 100मा एउटै रुख खोज्ने, मानिलिउँ हजारमा चाहिँ त्यही 10वटा रुख खोज्ने, त्यस्तो खालको मान्छे हामी प्रविधिको मान्छेहरू हौँ हो। र पनि परमेश्वरले चाहिँ हामीलाई त्यत्तिकै छोड्नु भएन। मानौँ हाम्रो पुर्खा आदमलाई हो, तिमीले यो चाहिँ नखानु, यो खायो भने मर्छौ तिमी हो, यो खायो भने तिमीले जीवन पाउँछ भनेर चाहिँ हामीलाई चाहिँ त्यो एउटा उदाहरणको हिसाबले हामीलाई चाहिँ बुझाउन परमेश्वरले चाहनुभयो। तब अहिले हामीले यहाँ हामी धन्यवाद दिने क्रममा छौँ। मैले अघि पनि भने, हामीले सबै कुरा हामीले पढिसकेको कुराहरू, यो बाइबल नयाँ कुरा हामीले म भन्दा तपाईँहरू अझै मैले भनिहालेँ, थुप्रो वर्ष अगाडिदेखि सेवाहरू गर्नुभएको छ। अहिले अनलाइनको जमाना भनौँ यो समय छ हो, कस्तो कस्तो प्रखर चाहिँ वक्ताहरू, बाइबलको वक्ताहरूले, बाइबलविदहरूले चाहिँ वचन दिनुहुन्छ, हामी कस्तो प्रकारको हुनुपर्छ हो, कसरी चल्नुपर्छ, बस यति कुरा हो, सजिलो कुरा छ, मान्ने नमान्ने होइन। अहिले चाहिँ अब परमेश्वर अघि भनिहालेँ मैले, परमेश्वर पिता चाहिँ अहिले एउटा प्रेमी पिताको रूपमा हुनुहुन्छ हो। चाहे हामीले अहिले हामीले खराबी गरेको भए तापनि हाम्रो अन्तस्करणमा अथवा हाम्रो काम गरिगराइमा जस्तो सुकै अवस्थामा भए तापनि चाहिँ अहिले पनि परमेश्वरले चाहिँ अब हामीले वचनहरू पढेर जाँदैछौँ हो, अधर्मीको मृत्युमा पनि प्रसन्न हुनुहुन्न, त्यसरी बुझ्नु पर्यो परमेश्वरलाई। त्यस्तो खालको प्रेमी परमेश्वर हो। अब मानिलिउँ एउटा बाबाको चाहिँ, एउटा बाउको चाहिँ 5जना छोराछोरीहरू छ हो, अनि 4वटा चाहिँ एकदम अब्बल प्रकारको एकदम सबै कुरामा निपुण छ, पढाइमा, गरिगराइमा हो, गाउँ घर छिमेकमा, तर एउटा कमजोर छ, बोल्नको लागि उसको मानिलिउँ बोली फुट्दैन हो, बोली फुट्दैन भनेको बेलामा गरिगराइहरू ढिलासुस्ती छ भने होला मान्छेहरूले हेला गर्ला हो, बाउआमालाई पनि तर सङ्कोच एउटा दुःख लाग्ला, तापनि त्यसलाई चाहिँ विशेष प्रकारको चाहिँ बाउआमाले चाहिँ केयर गर्छ हो। त्यसरी नै मानौँ न हामीले, हामी अब कति कुराहरू हामी सुन्दै आएको छौँ हो, कोही पनि चाहिँ चोखो र मानिलिउँ चोखो भन्नु मतलब यस्तो सिद्ध परमेश्वर जस्तो सिद्ध हामी कोही पनि छैनौँ, यो हामी सबैलाई थाहा भएको कुरा हो हो। हामीमा केही न केही खराबी छ, तापनि परमेश्वरले त्यो खराबीलाई पहिचान गर्न, त्यसप्रति चाहिँ दुखित हुनको निम्ति चाहिँ हामीलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ हो। भन्नुपर्ने कुराहरू धेरै छ कि, तर अब हामीले यो पढेर गयौँ, हामीले धन्यवाद दिने क्रममा अब एउटा हामी त्यो थोरै हामी नयाँ नियमको विश्वासी भए तापनि पुरानो नियम पनि हामीसँग साथसाथमै छ हो। हामीले पुरानो नियमलाई पनि हेरेर जानुपर्छ। एकजना यस्तो व्यक्तिको विषयमा पढ्छौँ हामीले धेरै पढिरहेको सुनिरहेको कुरा हो होइन। नौलो कुरा चाहिँ मसँग भन्नुको लागि त केही छैन, अब मैले उसैलाई फेरि कोट्याइदिने विचार गरेँ हो। हामी उत्पत्तिको 22 अध्यायमा, सरी हो, उत्पत्तिको 22 अध्यायमा एकचोटि आउनुहोस् त। सबैजनाले पल्टाउनु भयो, पाउनुभयो हो। यसलाई बिस्तारै बिस्तारै पढ्छौँ हामी। यहाँ चाहिँ शीर्षक नै छ हो, इसहाकलाई होम बलिको रूपमा चढाउनु पर्ने अब्राहमको परीक्षा हो। परीक्षा अब्राहमको बारेमा हामी जान्दछौँ, उनलाई एउटा देशबाट परमेश्वरले यसरी बोलाउनु भएको हो, अनि आफ्नो एउटा जाति निज सन्तान तुल्याउँछु भनेर उहाँ प्रतिज्ञा गर्नुभएको। अब भनौँ विश्वासका पिता भनेर चाहिँ हामी चाहिँ उसलाई हामीले भन्छौँ। तब हामीले सबै घटनाहरू, अब यो त कत्रो कत्रो लामो कुरा हो, यसलाई सरर हेर्दाखेरि कसरी अब्राहम यहाँसम्म आइपुग्यो भन्ने कुरा हामी सबैलाई थाहा छ, त्यहाँ नजाउँ। अब यो मात्रै हेरौँ कि परमेश्वरले चाहिँ अब अब्राहमले चाहिँ यस घडीसम्म आउँदाखेरि चाहिँ उसको अब कस्तो समयमा अब उसले यो नानी पायो अथवा ऊ छोरा पायो भन्ने कुरा हामीलाई थाहा छ। र उसलाई उसले प्रिय जान्यो, मानिलिउँ धेरै प्रेम गर्यो। अब ठ्याक्क त्यही परिस्थितिलाई हामीले हाम्रो सन्दर्भमा हेरौँ, हामी केलाई धेरै प्रेम गर्छौँ यो पृथ्वी तलमा हो? हामी केलाई प्रेम गर्छौँ? हाम्रो धन सम्पत्ति, हाम्रो परिवार, हाम्रो श्रीमती, हाम्रो आमा बाउ, हाम्रो साथीभाइ, यति मात्रै नभएर आफैले आफैलाई पनि पो प्रेम गर्छौँ कि बा, होइन? यो कुराहरू चाहिँ अब हामीले जान्नु परेको छ, हामीले तुलना गर्नु परेको छ परमेश्वरको वचनहरूबाट पढ्दै यसरी नै सिक्दै। हामी यहाँ कोही कसैलाई मानिलिउँ आज्ञा गर्न, अराई खटाइ गर्न आएका छैनौँ। हामी दाजुभाइहरू, दिदीबहिनीहरू हो, अङ्कलहरू सबैजना हामी चाहिँ हो, कसैले ज्यादा कसैले कम सिकेको होला हो आफ्नो समयमा है। तर हामी चाहिँ के छ भने हामी एक आपसमा मिलेर चाहिँ हामीले एक अर्काको उन्नति गर्नका निम्ति हामी यहाँ छौँ हो। त्यसैले चाहिँ अब हामी यसलाई हेर्दाखेरि हामी कसरी बुझ्छौँ भने यसलाई पढेर जाउँ हो। उसलाई अब्राहमलाई अब यो परीक्षा आइसक्यो, उसले आफूलाई भन्दा पनि प्रिय ठानेछ उसको छोरालाई, र परमेश्वरले त्यो कुरा निहालिराख्नु भएको थियो निरन्तर, आज पनि निहाल्नुहुन्छ परमेश्वरले। सो कुरा देख्नु भएपछि उसलाई चाहिँ अब होम बलिको रूपमा चाहिँ चढाउनु पर्छ भनेर चाहिँ परमेश्वरले यहाँ भन्नुभएको पाउँछ। अब हामी एकचोटि यसलाई 22:2 एकचोटि कसैले पढिदिनुहोस् न स्पष्ट प्रकारले।
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ,
हजुर हजुर हजुर, एकैछिन ल, म फेरि पढ्ने हो। यहाँ हामी यसरी सर र पढ्दै गर्दाखेरि आरामले पढ्नुपर्छ है। अब यहाँ हेर्नु, अघि मैले भन्दै गरेको कुरा यहाँ हामी ठ्याक्कै पाएँ नि, जसलाई तिमी प्रेम गर्छौ, के उसको श्रीमती थिएन प्रेम गर्नुको लागि? थियो नि त। भन्नु मतलब परिवारमा अरू पनि त थियो नि होइन, तर उसले छोरालाई विशेष प्रेम गर्यो हो। त्यो कुरा चाहिँ उसले मनैमा राख्यो, सायद देखाएन हो, तर परमेश्वरले चाहिँ हृदयको कुरा जान्नुहुने अनि उहाँले भन्नुभयो। जस्तै यहाँ भन्नु भएन कि तिमी दुवैजनालाई सारालाई र तिम्रो चाहिँ पुत्रलाई नै चाहिँ तिमी गर होइन, होम बलि गर भन्नु भएन हो। अब किन हो को नि थाहा छैन, उसले छोरालाई चाहिँ अब अति प्रेम गरेछ भनेर बुझौँ हो। अब पढिदिनुहोस् त फेरि।
र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई भन्नेछु उसलाई होम बलिको रूपमा चढाऊ।
जाऊ। हजुर हजुर, चढाऊ हो। उसलाई चाहिँ अब परमेश्वरले बताएको ठाउँमा जानुपर्ने भयो, उसलाई होम बलिको रूपमा चढाउनु पर्ने भयो। अब त्यो मोरिया देशमा जानुको लागि चाहिँ परमेश्वरले आज्ञा दिनुभएपछि उसले यहाँ हामी सर पढ्दै गयो भने उसले ढिलाइ गरेन हो। म यहाँ सर म 3 पढिहालेँ ल। तब अब्राहम एक बिहानै उठे हो र आफ्नो गधामा काठी कसे अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए अनि होम बलिका निम्ति दाउरा चिरे र उठे अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। उसले त्यसमा चाहिँ भनौँ न के भन्छ त्यसलाई, विलम्ब नेपालीमा, उयो ढिलासुस्ती गरेन हो, मानिहाल्यो उसले। तर यो मोरिया देशमा पुग्नको लागि ऊ यात्रामा हुँदै गर्दाखेरि हामी 4 पदलाई हेऱ्यौँ भने अनि तेस्रो, हामी 4 पद पढ्दैछौँ ल। अनि तेस्रो दिनमा अब्राहमले आफ्ना आँखा उठाए र टाढामा त्यो ठाउँ देखे भन्छ हो। अब तेस्रो दिन हामी यसै सर पढ्दाखेरि ठ्याक्कै यहाँ भेट्यो तेस्रो दिन। अब त्यो परमेश्वरले देखाउनु भएको ठाउँ जहाँ उहाँ ऊ बसेको थियो त्यो ठाउँदेखि परमेश्वरले देखाउनु भएको ठाउँमा पुग्नको निम्ति 3 दिन लाग्यो। तब 3 दिनसम्म चाहिँ उसको मनमा विभिन्न प्रकारको कुराहरू खेल्यो होला होइन। हामी एकछिन एकछिनमा कुरा खेलाउने मान्छे, हामी यहाँ वचन हुँदा हुँदै हामी कहाँ पुगिदिन्छौँ विचारले होइन, भने 3 दिनमा ऊ कता कता पुगेर आयो होला सोच्नुहोस् हो। अब उसलाई माया लागेको थियो होला, उसले पुरानो कुराहरू सम्झ्यो होला होइन। अब उसँगै उसको छोरा अब यहाँ यति वर्षको थिए भनेर त भनेको छैन, तर उसको छोराले चाहिँ यहाँ यसो पढ्दै गयो भने इसहाकले होम बलिको निम्ति चाहिँ कसरी के कुन सरसामान चाहिन्छ होइन, यसलाई पढेर बुझेरै जाउँ न त ल। 7 नम्बर 7 पद कसैले पढिदिनुहोस् न।
अनि इसहाकले आफ्ना बुबा अब्राहमसँग बोले र भने, मेरा पिताजी।
हजुर हजुर
अनि उनले भने, हेर म यहाँ छु मेरा छोरा। अनि उसले भन्यो, हेर्नुहोस्, आगो र दाउरा त छन्, तर होम बलिका निम्ति पाठो कहाँ छ?
हजुर, यति नै ल, यति नै ल, फेरि हामी पढ्छौँ। अब उसले यहाँ मैले किन यो पढ्न लगाएँ भने यो पढ्नुपर्ने त प्रसङ्ग त थिएन, त्यो ठ्याक्कै मैले यो कुरा आइहाल्यो। ऊ अति सानो पनि थिएन, मानिलिउँ उसले कतै आसपासमा देखेको थियो अथवा उसकै बाबाबाट उसले सिकेको थियो। यद्यपि हामी यो कुरा भेट्दा अगाडि हामीले अगाडि यो उत्पत्तिको अगाडिको अध्यायलाई हेरेर गयो भने यहाँ होमबलिको कुनै पनि कुराहरू चाहिँ हामीलाई पढ्नमा पाउँदैनौँ हामीले योभन्दा अगाडि यता अगाडि होइन। तर यहाँ कुनै परमेश्वरले विशेष प्रकारले नियम दिनुभएको छैन, हामी त्यसलाई हेर्छौँ फेरि। तर यहाँ उसले के भन्दैछ भने दाउरा हो सरसामान जति पनि छन् त्यो कुराहरू चाहिँ उसले तयार पारेको देख्यो, पाठा खोइ भनेर पनि सोध्दैछ। भनेपछि मैले के भन्न खोजेको भने अति सानो चाहिँ थिएन मान्छे होइन, उसको छोरा सानो थिएन, ऊ कुरा बुझ्ने भइसकेको थियो। त्यसै कारणले उसले सोध्दैछ उसलाई हो, उसको बाबालाई सोध्दैछ। भने पछाडि अब अब्राहमले 3 दिनसम्म सोच्यो होला, उसलाई खेलाएको कुराहरू, उसलाई चाहिँ हुर्काउँदाखेरि होइन अब हुन्छ नि बच्चादेखिको सबै कुरा त्यतिसम्म याद गर्यो होला। यहाँ लेखेको छैन, बाइबलले भन्छ सबै कुराहरू लेख्नु हो भने सायद संसारमा पुस्तक अट्दैन थियो भन्छ। त्यस्तो धेरै प्रभु येशू ख्रीष्टले गरेका कुराहरू नै त्यति थिए भने पुरानो नियमको कुराहरू कति थिए कति थिए हो, कसले पढ्ने, हामी यति त पढ्ने फुर्सद हुँदैन। त्यही कारणले पनि अब हामीले के बुझ्नुपर्छ भने यसरी सर पढेर जाँदाखेरि हामीले मनन गर्दाखेरि उसको र उसको छोराको बिचमा एउटा 10-12 वर्ष भनौँ अथवा 15-16 वर्षको एउटा कुनै एउटा अन्तर, एउटा समय होइन, त्यति समय उसले बाउ छोराले सँगै बिताएको हुनुपर्छ हो। उनीहरूसँग राम्रो राम्रो पलहरू याद थियो, त्यो कुराहरू याद गर्दै गयो होला यो 3 दिनको दिनमा जबसम्म त्यहाँ मोरिया पुग्दै थियो। र पनि हो त्यति हुँदा हुँदै पनि अब यहाँ हामीले चाहिँ 10 पदलाई एकचोटि पढिदिनुहोस् न।
अनि अब्राहमले आफ्ना हात बढाएर आफ्नो छोरालाई बलि गर्नका निम्ति छुरी उठाए।
छुरी उठाए। अब यो बलि चाहिँ के हो भन्दाखेरि होम बलि हो। किनभने यहाँ परमेश्वरले चाहिँ होइन अघि हामीले हेरेर गयौँ 2 पदको अन्तिम भागमा म तिमीलाई बताउने छु उसलाई होम बलिको रूपमा चढाऊ भनेर यहाँ भन्नुभयो। अब हामी एकचोटि छस्सै लेबीको पुस्तकमा आउनुहोस् त मसँग। मैले हिजो यसो पढ्दै थिएँ यो कुराहरू अरू बेला पनि घरिघरि त यसो याद आउँथ्यो, यो कुरा चाहिँ हामीले थोरै स्पष्ट भएर जाउँ भन्न खोजेको। लेबीको पहिलो अध्यायमै हामी यहाँ शीर्षकमा भेट्छौँ होम बलि हो। हामीलाई अब सबै पढ्यो भने चाहिँ टाइम पनि लाग्छ कि, तर छस्स हेरेर जान्छौँ। अङ्कल 10-15 मिनट छ नि होइन, कि छ होइन, ल भ्याउँछ।
हामीले यो होम बलि भनेर यहाँ लेखेको छ। मैले अघि जसरी तपाईँहरूलाई भने अगाडिपट्टि कुनै पनि अब्राहमको कालखण्डमा यो त पछि मोसाले आएर नियमहरू यसरी दिएको भन्ने कुरा हामीलाई थाहा छ होइन। पछि विभिन्न गोत्रहरू यसरी हुँदै हुँदै गएर यहाँ लेवीको गोत्रमा यो लेवीको पुस्तक पनि हुन पुग्यो, त्यहाँ विभिन्न बलिहरूको नियमहरू आयो। अब हामीले यहाँ हेर्दाखेरि होम बलि यहाँ चाहिँ सरल पढ्नु भने तीन प्रकारको छ, हामीलाई पढ्छौँ। यदि अब हामीले यति मात्रै बुझ्नु भएन कि अघिको अब्राहमको अवस्थामा हामी आफैलाई राखौँ एकचोटि, हाम्रो मानिलिउँ प्रिय अथवा हामी कोही छौँ त्यहाँ होइन। अब होम बलि हामीले यहाँ भर्खरै पढेर गयौँ, होम बलिका निम्ति चाहिँ उसले चाहिँ आफ्नो छुरी चाहिँ उठाइसक्यो होइन, उठाइसकेको उसले हामीले यहाँ हेऱ्यौँ। तर अब उठाएर मात्र कसरी चाहिँ उसलाई चाहिँ अब उसले बलि गर्नु पर्थ्यो त? के अहिलेको जस्तो जमाना थियो र अब सुट गरिदिइहाल्ने बन्दुकले, त्यस्तो होइन नि त होइन। ठ्याक्कै गयो हिँडिहाल्यो बलि र परमेश्वरको नियम मुताबिक जानु परेको थियो उसलाई। अब हामीले एकचोटि लेवी 1:3 पढिदिनुहोस् न कसैले।
त्यसको भेटी चाहिँ गाई वस्तुबाटको होम बलि हो भने त्यसले एउटा निष्खोट नर चढाओस्।
हजुर
त्यसले परमप्रभुको सामु स्वेच्छाले त्यो भेटी हुने पालको ढोकामा चढाओस्।
हजुर हो, उसले यहाँ भन्नुहुँदैछ परमेश्वरले एकदम मन नलागी नलागी होइन, यहाँ नयाँ अलिकति नयाँ ढाँचाले चाहिँ यहाँ दिदीको अलिक पुरानो ढाँचाको रहेछ क्या हो, यहाँ चाहिँ बाइबल भन्न खोजेको है मैले, स्वतन्त्र इच्छाले भनेको छ है यहाँ है यसमा। अनि यसका यहाँ मुनि चाहिँ ग्रहणयोग्य हुनका निम्ति भनेर लेखेको छ। यो चाहिँ उसले के, त्यो कुरामा नजाउँ हामी, यहाँ के भन्दैछ भने इच्छाले खुसी भएर लोभ गर्दा गर्दै चढाउने होइन। अब यही कुरा हामी धनियाँ चढाउन आउँदाखेरि हो, हामी करकापमा परेर अथवा पालोलाई चाहिँ मैले सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले भन्दा पनि हो, स्वतन्त्र इच्छाले अघि हामीले जसरी गायौँ हो, परमेश्वरले हाम्रा निम्ति कति कुराहरू गर्नुभएको छ यो अन्तिम समयमा हो। हामी त पाउ चिप्लन लागिसकेको थियो हो, शैतानको पासमा हामी परिसकेको थियो होइन। अरू थुप्रै थुप्रै मैले त्यहाँ अघि याद गर्दै थिएँ, धेरैवटा त्यहाँ त खण्डै पछि उयो कुराहरू छ, कस्तो कस्तो अवस्थाबाट भएमा थियौँ हामी र परमेश्वरले हामीलाई कुन अवस्थामा ल्याइ पुर्याउनु भएको छ भने पछाडि चाहिँ हामीले आफैलाई पनि हो यो कुरा बुझेर जानिकन परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनु परेको छ अथवा धन्यवादी हुनु परेको छ हो। अनि यहाँ स्वइच्छाले भनेर भन्यो। अब हामी यहाँ पढ्दैछौँ यो चाहिँ गाईबस्तुबाटको होम बलि, ऊ चाहिँ मान्छेको हो होइन। यो मान्छेको चाहिँ होम बलिको चाहिँ अब विशेष प्रकारले तिमीले यसरी भनेको छैन होइन। तर हामी यहाँ तिनवटा कुरा सर हेरेर गइहाल्छौँ। अब यदि गाईबस्तुबाटको हो भने भनेर आएको छ है यहाँ। अब 5 र 6 कसैले पढिदिनु न।
अनि त्यसले यस जवान बहरलाई परमप्रभु सामु मारोस्।
हजुर
अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकानेर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्।
हजुर हजुर छर्कुन हजुर
अनि त्यसले यस होमबलिको छाला काटोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस्।
छाला हजुर काटोस्। अब हेर्नु यो 5 र 6 अब यो ठ्याक्क यसलाई हामी उतापट्टिको सिनमा अघिको सिनमा लैजाउँ। अब यो चाहिँ गाईबस्तुबाटको हो। अब त्यहाँ उसले छुरी मात्रै हानेर हुँदैन थियो, उदाहरणको लागि मैले भन्नु खोजेको है। अब मैले भनिहालेँ मान्छेको लागि विशेष होम बलिको नियम भनेर त यहाँ दिएको छैन, तापनि एउटा यो होम बलि भनेपछि एउटा यस्तै प्रकारको हुन सक्थ्यो भन्ने एउटा अनुमानित हिसाबले हामी जाँदैछौँ है। यो मैले पनि यकिन गरेर मैले पनि त्यो जानेर चाहिँ भनेको होइन, तर यस्तै खालको नियम थियो परमेश्वरको हो। यहाँ के भन्यो भने पहिले चाहिँ उसको सामु मारोस् हो, परमेश्वरको सामु मारोस्। त्यस पछाडि चाहिँ अब उसले उसको छोरालाई मार्नु पर्यो। मारेपछि त्यो रगत चाहिँ उसको आफ्नै छोराको रगत मुठीमा हुन्छ कि बटुकीमा हुन्छ कि केमा हुन्छ लिएर जानु पर्यो वेदीमा, अनि छर्किनु पर्यो, आफ्नो छोराको रगत छर्किनु पर्यो उसले इसहाकको रगत। त्यति मात्रले पुगेन। अब 6 पदमा अनि त्यसले त्यस होम बलिको छाला काटोस् भने पछाडि अब उसले आफ्नो छोराको छाला पनि काट्नु पर्यो फेरि। हेर्नु भनेपछि अब मैले फेरि पुरानो सिनमा जाउँ। अब त्यस्तो प्यारो छोरा मार्नु त मारिहालेछ, ल ठिक छ, एकचोटि दुईचोटि घोचेर मार्यो, मरिसकेको छोराको रगत पनि लगेर छर्किनु पर्यो र सँगसँगै त मरिसकेको लासको चाहिँ छाला पनि काट्नु पर्यो। अब कति पीडादायक हुन्छ, मरेर पनि सुख पाउँदैन उसको छोराले यदि होमबलि चढाउनु पर्यो भने गाईबस्तुको रूपमा है। अनि त्यसलाई चाहिँ टुक्रा टुक्रा पारी काटोस् भन्छ, छाला काटेर पनि फेरि हामी हुन्छ नि त्यो मजाक गर्नको लागि भनेको, बुझ्नको लागि भनेको है। फेरि यो स्किनलेस चिकन हुन्छ नि होइन, छाला काटेर चाहिँ हामी चाहिँ खान्छ नि, त्यस्तो अवस्था मान्छेको त्यस्तो गति हामीले बुझ्नको लागि मात्रै भनेको है, मैले त्यस्तो गति बनाइदियोस् भन्दैछ हो। त्यति मात्र नभएर अब 9 पदमा एकचोटि कसैले पढिदिनुहोस् न।
तर त्यसका आन्द्रा भुँडी र त्यसका खुट्टाहरू त्यसले पानीले धोस्।
हजुर
अनि पुजारीले सबै थोकहरू होम बलिको रूपमा वेदीमाथि जलाओस्।
हजुर, जलाओस् हो।
यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाएको बलि हो।
हजुर, अब त्यो टुक्रा टुक्रा पारेर मात्र पनि नभएर उसको आन्द्रा भुँडी होइन खुट्टाहरू लगेर जलाई पनि दिनुपर्ने भयो। कति दुःखदायी हुन्थ्यो यदि त्यो कुरा हुनु परेको भए। र अर्को यहाँ त्यस्तै खालको प्रसङ्ग छ, 10मा मैले पढेर छिटोको लागि। अनि होमबलिका निम्ति त्यसको भेटी चाहिँ बगालहरूबाटको अर्थात् भेडाहरू वा बाख्राहरूबाटको हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। अगाडिको जस्तै हो, त्यो एउटा अगाडि चाहिँ यहाँ गाईबस्तुबाटको हो भने यो चाहिँ बाख्रा र भेडाहरूकोबाट हो भने निष्खोट नर चाहिँ चढाउनु पर्ने भयो होइन। त्यसै प्रकारले उसले त्यसलाई मार्नु पर्यो हो, हामी यहाँ सर पढ्दै गयो भने रगत छर्किनु पर्यो होइन, त्यसलाई पनि बोसोहरू काटेर टुक्रा टुक्रा पार्नु भनेर यहाँ लेखेको छ होइन। त्यसको पनि आन्द्रा भुँडी त्यसरी जलाउनु पर्ने धोएर हो। यो चाहिँ फेरि मैले तपाईँहरूलाई पढ्नु लागेन, मैले चाहिँ यसरी भनेर गएँ। यो चाहिँ के भन्छ भने अब बाख्रा पाठाको पनि त्यस्तै खालको अघि हामीले हेऱ्यौँ, त्यसरी नै टुक्रा टुक्रा पार्नुपर्ने हो, अलग गर्नुपर्ने, खुनहरू छर्किनु पर्ने, जलाउनु पर्ने, त्यो प्रकारको नियम बाख्रा पाठाको लागि थियो भने अब फेरि अर्को कुरा यसैमा के छ भन्नु छ भने अब 14 पदलाई कसैले पढिदिनुहोस् न।
अनि परमप्रभुका निम्ति चढाइने त्यसको भेटी चाहिँ पन्छीहरूबाटको होम बलि हो भने त्यसले ढुकुर वा परेवाका बच्चाहरूबाट आफ्नो भेटी ल्याओस्।
हजुर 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 हो। अब हामी अलिकति यो चाहिँ अलिक फरक छ, त्यही भएर मैले तपाईँहरूलाई पढ्नु पनि भने, किनभने अघिको चाहिँ हामीले पहिलो हेरेर गयौँ कसरी टुक्रा टुक्रा अब यदि पन्छीबाटको हो भने चाहिँ कस्तो गर्नु पर्थ्यो भनेर यहाँ चाहिँ लेखिदिएको छ हो। अब मैले पढेँ ल 15देखि। अनि पुजारीले यसलाई वेदीनेर ल्याओस्, यसको टाउको निमोठेर चुडालोस् र यसलाई वेदीमाथि जलाओस्। अहिले यति रोक्यौँ। अब यदि पशुपक्षीको तरिकाबाट इसहाकलाई चाहिँ यदि होमबलि गर्नु भने उसको टाउकै निमोठ दिनुपर्ने थियो। अब हेर्नु कस्तो दयनीय हो नि त, परमेश्वरलाई चढाउनु पर्ने कुरा हो, त्यही पनि कसरी चढाउनु पर्ने, टाउको निमोठी दिएर हो। तर मैले अघि पनि भन्दैछु, मैले फेरि बार बार मान्छेको लागि कुनै यहाँ पार्टिकुलर नियम छैन। यद्यपि त हामीले बुझ्नको लागि चाहिँ यो हामीले पढेर जाँदैछौँ। यदि चराचुरुङ्गीको रीतिले हो भने चाहिँ इसहाकलाई छुरी नहानेर उसलाई टुक्रा टुक्रा नपारेर उसको टाउको निमोठी दिनुपर्ने थियो भन्दैछ यहाँ परमेश्वरको वचनले हो। र वेदीमाथि जलाओस् अनि यसको रगत वेदीको भित्तामाथि निधारियोस्। अब टाउको मात्र चुडाएर भएन, टाउको बिनाको त अब भनौँ मान्छे हो भने चाहिँ है, चरा चुरुङ्गीलाई चाहिँ अब हात चाहिँ सजिलो हुन्छ, अब त्यसको यो खुनहरू रगतहरू भित्तातिर छर्किनु पर्ने भयो हो, वेदीको भित्तातिर। त मान्छे हो भने चाहिँ टाउको बेगरको मान्छेको पनि खुन चाहिँ लगेर अब छर्किनु पर्ने हो, त्यस्तो खालको। अनि यसको रगत चाहिँ वेदीको भित्तामा निथारियोस् भनेपछि नरहने गरी हो। अनि त्यसले त्यसका प्वाखहरूको साथमा यसको गाँड निकालोस् भनेको त्यो चारो जाने चिजहरू हुन्छ नि, त्यो थैली हो त्योहरू हो। यसलाई वेदीको छेउमा पूर्वपट्टि खरानी राख्ने ठाउँमा फ्याँकोस् अनि त्यसले यसलाई यसका पखेटाहरू नेर चिरोस्, तर दुई टुक्रा नपारोस्। अनि पुजारीले यसलाई वेदीमाथि आगोमाथि राखिएको दाउरामाथि जलाओस्। यो एउटा होम बलि हो, परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। हामीले यसलाई सरासरी हेऱ्यौँ। अब उसलाई त्यो रगतहरू छर्केर मात्र त्यसको भित्री अर्गन्सहरू निकालेर मात्र भएन, उसलाई चाहिँ पखेटा छेउमा चिर्नु पनि पर्यो अनि जलाउनु पर्यो भनेर भन्छ। तर मैले कुरा किन मेरो पढ्नुमा तपाईँहरूलाई मैले भन्नुको लागि भने हामीले आफ्नो सबैभन्दा राम्रो उत्तम कुराहरू कतिचोटि हामीले आफैसँग राखेका हुन्छौँ, अथवा हो हामीले चाहिँ खुसी हुँदा होइन, हामी चाहिँ अब एउटा राम्रो परिस्थितिमा हुँदाखेरि मात्र धन्यवाद चढाउँछौँ। मैले पनि धेरै सुन्छु, युट्युबहरूमा वचन सुन्छु, हामी यसरी यहाँ निरन्तर सेवा सङ्गति गर्छौँ, हामीले हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने हुन्छ भन्छ। अब हामी एकचोटि यो उत्पत्ति 22मै आउँ त, म सकिदिइहालेँ, मैले तपाईँको धेरै टाइम लिँदिनँ म। उत्पत्तिको 22मै आउँ त, किनभने हामी यहाँ धन्यवाद परमेश्वरलाई दण्डवत गर्न आएको कारणले गर्दाखेरि चाहिँ हो, हामीले यो कुराहरू थोरै बुझ्नु परेको छ। यहाँ कहाँ एक मलाई कसरी सहायता गर्नु, हामी दण्डवत गरेर आउँछौँ भन्छ यहाँ अब्राहमले। दण्डवतको चाहिँ हजुर पढिदिनुहोस् न अङ्कल, कति पद?
5 पद। अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यहीँ नै गधासँग बस, अनि म र यो ठिटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ, अनि तिमीहरू कहाँ फेरि फर्केर आउनेछौँ।
5। हजुर भने बस। हजुर हजुर हजुर, यो उपासनाको त्यहाँ क माथि लेखेको छ, त्यसको मुनि हेर्ने हो भने दण्डवत भनेको छ हो, परमेश्वरको अगाडि झुक्नु, परमेश्वरलाई आफ्नो सर्वश्रेष्ठता दिनु हो। यहाँ उसले भन्दैछ हामी परमेश्वरलाई दण्डवत गर्छौँ, हामी पनि आज दण्डवत गर्न आएको छौँ, परमेश्वरलाई धन्यवाद दिन आएको छौँ। यसको मतलब यो होइन कि मुख खोलेर दिनुपर्छ, हामी मण्डलीमा छौँ, तर परमेश्वरको अगाडि आफूलाई चाहिँ केही पनि नठान्नु, त्यो पनि एउटा दण्डवत, जुन धन्यवाद सबै कुरा दिइहाल्नु हो परमेश्वरलाई। यो कुरा हामीले यहाँ पढ्यौँ। अब अब्राहमले त्यस्तो परिस्थितिमा पनि यहाँ हामीले पढेको दण्डवत गर्नु, अब उसले अघिको हामीले त्यो पुरानो कुरालाई सम्झ्यौँ हामी, ऊ त्यसरी उसको छोरालाई लिएर गयो हो, त्यसरी उसले टुक्रा टुक्रा पार्यो हो, अनि आफ्नो खुन छर्किनु पर्ने भयो अथवा निमोठ्नु पर्ने भयो, विभिन्न कुराहरू गरेर आएर पनि आए पछाडि चाहिँ परमेश्वरलाई चाहिँ हामीले जसरी पढ्यौँ, परमेश्वरलाई चाहिँ त्यो चाहिँ मिठो बास्ना हुन्थ्यो अरे, परमेश्वरलाई धन्यवाद एउटा परमेश्वरलाई चाहिँ ग्रहणयोग्य हुन्थ्यो भनेर हामीले अहिले भर्खरै पढ्यौँ होइन। हामीले अब कसरी हामीले यसलाई बुझ्न सक्छौँ सजिलो प्रकारले भने, हामीले आफूलाई मन परेका कुराहरू, हामीले जो हाम्रा निम्ति हुन्छन् भनेर ठानेका कुराहरू चाहिँ हामीले परमेश्वरलाई दिइहाल्यो भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई चाहिँ ग्रहणयोग्य अथवा राम्रो परमेश्वरलाई एउटा बासनाको निम्ति हुने रहेछ। तर त्यो कुरा हामीले कप्ट्याइ गरेर राख्यौँ भने हो, त्यो भोलि हाम्रो जीवनमा मूर्ति बन्छ, अनि त्यसले के परमेश्वरलाई घात पुर्याउँछ? पुर्याउँदैन। त्यसले हामीलाई नै घात हो, क्षणिक भएको एकछिनको लागि उसले त्यो कुरा चाहिँ यदि उसले आफ्नो छोरालाई अर्पण गर्दैन, परमेश्वरलाई थाहा थियो हो, परमेश्वरलाई थाहा थियो उसको छोरालाई माया गर्छ, आफ्नो सन्तानलाई माया गर्न पनि पाउँछ, तर अब यहाँ लेखेको छैन, तर उसले परमेश्वरभन्दा ज्यादै समय अथवा परमेश्वरभन्दा ज्यादै स्थान अथवा उसले एउटा नयाँ सपना देख्न थाल्यो मानिलिउँ हो, उसले परमेश्वरलाई चाहिँ मानव दोस्रो स्थानमा राखे समान गरी उसले चाहिँ प्रेम गरेको हुनसक्छ र होला पनि। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले, किनभने परमेश्वरले दिएको सन्तान परमेश्वरले त्यसरी चाहिँ त्यो अवस्थाबाट भएर लैजाऊ भन्नुको लागि चाहिँ त्यहाँ केही न केही चाहिँ थियो। सबै कुरा यहाँ स्पष्ट नगरेको भए तापनि हामीले अघि पढेको उसले उसलाई प्रेम गर्थ्यो भनेर भन्छ। त्यसरी नै हामीले प्रेम गरेका कुराहरू हामीलाई नराम्रो लाग्दा लाग्दै पनि, हामीले चाहँदै रुँदा रुँदै पनि परमेश्वरलाई दियौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई चाहिँ ग्रहणयोग्य हुन्छ। हामी अब एउटा यो पद हेरेर बन्द गरिदिन्छौँ ल। भन्नुपर्ने कुराहरू त अब कति आउँछ हो, घरि आउँछ घरि बिर्सिन्छु, घरि कहाँ पुग्छु। भजन सङ्ग्रह 63 अध्यायमा एकचोटि मसँग आउनुहोस् न। 63 पाउनुभयो सबैले? सबैले पल्टाउनुहोस् न ल। भजन सङ्ग्रह 63 अध्याय पाउनुभयो होला है। 63 को 4 स्पष्ट गरी पढिदिनुहोस् न कसैले
यसरी मेरो जीवनभरि म तपाईँलाई धन्यको भन्नेछु।
एकछिन ल। हो यसरी, यसरी कसरी, यसरी कसरी भने आफ्नो सर्वस्व कुराहरू परमेश्वरलाई दिने इच्छा शक्ति राखेर हो। हामीले दिएका छैनौँ होला, मैले पनि दिएको छुइनँ है। फेरि मैले भन्दै गर्दाखेरि चाहिँ यसले चाहिँ कुछ गर्दो रहेछ कि क्या हो भनेर नठान्नु नि फेरि, तर इच्छा छ मेरो हो। यो कुरा परमेश्वर जान्नुहुन्छ, सबैको सम्बन्ध हाम्रो परमेश्वरसँग छ, सबैको आफ्नो पर्सनल सम्बन्ध छ। भले हामीले नराम्रो काम गरेका हौँला, भले हामीले परमेश्वरलाई चाहिँ उत्कृष्ट, मैले यहाँ भनेको भन्दा उत्कृष्ट तरिकाले हामीले परमेश्वरको सेवा गरेका हौँला, तर परमेश्वरले इच्छा शक्ति पनि हेर्नुहुन्छ हो। इच्छा शक्ति यसले गर्न चाहँदा चाहँदै नगरेको हो कि नचाहेको हो कि, सबै कुरा परमेश्वरको अगाडि त छर्लङ्ग छ त होइन। हामीले कुरा थाहा छ, यसलाई धेरै स्पष्टीकरण दिनु पर्दैन। तर हामीले यहाँ पढ्यो यसरी नै हामीले इच्छा शक्ति राख्दै हामीसँग भएको सबैभन्दा राम्रो कुरा दिने निर्णय अथवा भनौँ एउटा स्वतन्त्र इच्छाले अघि हामीले पढ्यौँ नि होइन, इच्छा भएर चाहिँ हामीले चाहिँ गर्नुपर्ने। दाजु यसलाई कन्टिन्यू गरिदिनुहोस् न 4 को।
म मेरा हातहरूको तपाईँको नाममा उचाल्नेछु।
हजुर, 4 नम्बर, यसरी मेरो जीवनभरि म तपाईँलाई धन्यको भन्ने छु, म मेरा हातहरू तपाईँको नाममा उचाल्नेछु। हो, हामीले चाहिँ अब उचाल्नुमा एउटा मानिलिउँ एउटा सरेन्डर गर्छ नि होइन, यो हामीले फौजहरूमा भेटिन्छ होइन। अब अगाडि भनौँ अब दुश्मन आएपछि अथवा आफ्नो केही नचल्ने भएपछि के गर्नुपर्छ? हात उचाले पछाडि चाहिँ कतिचोटि गोली पनि हान्दैन, त्यो मारिनुपर्ने मान्छे हो, मारिनुपर्ने मान्छे हो। तर त्यसको दुश्मनै भए तापनि उसलाई थाहा छ उसले मलाई हान्छ भने तापनि, तर उसले हात उचालिदियो भने चाहिँ अब यो होइन बच्यो, आफ्नो उसले जीवन बचायो, सरेन्डर हो। हामीले परमेश्वरको अगाडि हाम्रो हातहरू उचाल्नु परेको छ है। ल छोटो विचारमा परमेश्वरले हामीलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह है।